एमालेकै नेता महेश बस्नेतले त ब्लु फिल्म बनाउने काम गर्नुहुँदो रहेछ नि, यस्तो निच काम गर्ने आरोप लाग्यो उहाँलाई, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
निकट मात्रै होइन, म लेबी तिर्ने नेकपा एमालेको प्रतिबद्ध देशभक्त नेता कार्यकर्ता हुँ।
हजुर
यति भनेपछि मेरो परिचय इनफ भयो। जहाँसम्म महेश बस्नेतजी र यो दुर्गा प्रसाईजीको दुश्मनीको धुवाँ अहिले भलिभाँति बाहिर निस्किएको छ र त्यसमा फोहोरी कुराहरू दुर्गाजीले ज्यादै मिसाउनु भयो र समाजमा पच्दै नपच्ने अश्लील, असभ्य र क्रूरताको हदमा अमानवीय भएर उहाँ निक्लिनुभयो।
हजुर,
तपाईँले भन्नुभयो ब्लु फिल्मको कुरा गर्नुभयो।
त्यसै भन्नुभयो नि उहाँले त।
आजको सोसाइटीले त्यसलाई पोर्न फिल्म भन्छ। त्यो ब्लू भनेर उहिले निलो, अश्लील, ब्लू जे भनौँ, त्यो 40-50 को दशकमा यो भाषा प्रयोग हुन्थ्यो।
हजुर,
अहिले त्यसलाई पोर्नोग्राफिकल मुभी भनिँदो रहेछ। म त त्यस्ता हेर्दा नि हेर्दिनँ, मलाई मन पनि छैन, त्यो घिनौना लाग्छ मलाई। यदि डिप फेक प्रयोग गरेर बनाइएको हो भने असली भिडियो पनि महेशजी तपाईँ जतिको जिम्मेवार मान्छे पूर्व मन्त्रीले बाहिर ल्याइदिनुहोस् त। असली भिडियो के थियो? ब्लु फिल्म भनेको के? ब्लु फिल्म भनेको पोर्न फिल्म हो अहिलेको भाषामा भन्दा। अनि कपडा खोलेर चरिनाङ्गो भएर बनाइन्छ त्यो पोर्न फिल्म।
हजुर,
उहाँले कसरी भन्न सक्नुभयो त्यहाँ ब्लु फिल्म सुटिङ भनेर? एउटा डिप फेकबाटै बनाएको हो भने होइन भने पनि जेसुकै होस्, मङ्सिर 7 गतेको गेम प्लानमा मैले सुनेको नेपाली तराई मूलको जस्तै देखिने थुप्रो मान्छेहरू सीमापारीबाट आउँदैछन् भन्ने पनि सुने मैले सुने। र यति कुरा तपाईँ ख्याल गर्नुहोस्, प्रचण्ड जस्तो महाचतुर व्यक्तिले अस्ति कोरोनाको कारण देखाएर के अरे त्यो उसको कारण देखाएर, डेङ्गु सेङ्गुको कारण देखाएर धरानमा कर्फ्यू लगाएर स्थगित गराएन निषेधाज्ञा। हेर्नु होला यहाँनिर के देखिन्छ भने, देख्न त तपाईँ युवा सङ्घको ब्यानर देख्नुहुन्छ, सबै पार्टी लोकतान्त्रिक शक्तिहरू लाखौँ मान्छे हल्ला नगरी उतार्दैछन्। के भन्नुहुन्छ?
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। पछिल्लो समय दुर्गा प्रसाईले दिएको हरेक अभिव्यक्तिले नेपाली राजनीति तरङ्गित बन्ने गरेको छ। विशेष गरी पछिल्लो समय महेश बस्नेतसँग देखिएको टसल र महेश बस्नेतको विरुद्धमा दिने गरेको काउन्टर अट्याकले यति बेला आम जनमानसमा चर्चा पाएको छ। हिजो भर्खरै मात्र भएको एउटा कार्यक्रममा उनले महेश बस्नेतले चाहिँ ब्लु फिल्म बनाएको एउटा मात्र पत्ता फालेको, बाँकी 8वटा पत्ता बाँकी भएको कुराहरू सार्वजनिक गरिसकेपछि झन जनतामा चासो बढ्न थालेको छ। यसै विषयमा कुराकानी गर्नको निम्ति विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई, नमस्कार।
एकदमै धन्यवाद, नमस्ते।
हजुर पनि एमाले निकट व्यक्ति हुनुहुन्छ, एमालेकै नेता महेश बस्नेतले त ब्लु फिल्म बनाउने काम गर्नुहुँदो रहेछ नि, यस्तो निच काम गर्ने आरोप लाग्यो उहाँलाई, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
निकट मात्रै होइन, म लेबी तिर्ने नेकपा एमालेको प्रतिबद्ध देशभक्त नेता कार्यकर्ता हुँ।
हजुर
यति भनेपछि मेरो परिचय इनफ भयो। जहाँसम्म महेश बस्नेतजी र यो दुर्गा प्रसाईजीको दुश्मनीको धुवाँ अहिले भलिभाँति बाहिर निस्किएको छ र त्यसमा फोहोरी कुराहरू दुर्गाजीले ज्यादै मिसाउनु भयो र समाजमा पच्दै नपच्ने अश्लील, असभ्य र क्रूरताको हदमा अमानवीय भएर उहाँ निक्लिनुभयो।
हजुर,
तपाईँले भन्नुभयो ब्लु फिल्मको कुरा गर्नुभयो।
त्यसै भन्नुभयो नि उहाँले त।
आजको सोसाइटीले त्यसलाई पोर्न फिल्म भन्छ। त्यो ब्लू भनेर उहिले निलो, अश्लील, ब्लू जे भनौँ, त्यो 40-50 को दशकमा यो भाषा प्रयोग हुन्थ्यो।
हजुर,
अहिले त्यसलाई पोर्नोग्राफिकल मुभी भनिँदो रहेछ। म त त्यस्ता हेर्दा नि हेर्दिनँ, मलाई मन पनि छैन, त्यो घिनौना लाग्छ मलाई।
महेश बस्नेतको त हेर्नुभयो नि जुन।
सुन्नुहोस्, उहाँले कुन अर्थमा त्यसलाई ब्लू अर्थात् पोर्नोग्राफिकल मुभी भन्नुभयो? पहिलो कुरो उहाँले एउटा टिकटकलाई आधारित बनाएर यो खालको घातक प्रोपोगान्डा गरिरहनु भएको छ। मैले घातक तपाईँलाई किन भनिरहेको छु भने, एउटा टिकटक आयो, त्यो टिकटकलाई महेश बस्नेतजी र युवा सङ्घका कार्यकर्ताहरूले डिप फेक प्रविधिबाट बनाइएको एउटा फेक भिडियो हो भनिरहनु भएको छ।
हजुर हजुर,
जसरी अहिले सालको पात टपरी उनेर भन्ने एउटा गीतलाई केपी शर्मा ओलीज्यूले गाए जस्तो गरी मार्केटमा अहिले ल्याइएको छ, त्यो मेरो होइन भनेर आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर अहिले जे कुरालाई पनि उल्टो पाल्टो बनाउन सकिन्छ। तपाईँ नै शिवजी बनिदिन सक्नुहुन्छ, राक्षस बन्न सक्नुहुन्छ, जे पनि छ नि। अहिले टिकटकले त कमाल गरेको छ।
होइन, त्यो भन्दैमा सबै कुरोलाई एवाईलाई एआईलाई दोष दिन त मिलेन नि।
एउटा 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 ल ल ल एकछिनको लागि दुईवटा कुरा छ।
हजुर,
यदि डिप फेक प्रयोग गरेर बनाइएको हो भने असली भिडियो पनि महेशजी तपाईँ जतिको जिम्मेवार मान्छे पूर्व मन्त्रीले बाहिर ल्याइदिनुहोस् त। असली भिडियो के थियो? अब त्यहाँ एकजना युट्युबरले राख्नुभयो, उहाँ अहिले हिरासतमा पनि जानुभएको छ। भनेपछि त्यो भिडियो अझ पहिला तानेर राख्ने एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ साइबर क्राइममा गएर पनि छुटिसक्नुभयो हो। अब यसको कहानी यसरी सुरु हुन्छ र महेशजीहरूको टिमलाई गम्भीर ढङ्गले के सूचना आएको रहेछ भने यो सब ग्रान्ड डिजाइन दुर्गा प्रसाईजीले गर्नुभयो भन्ने कुरो चाहिँ उहाँहरूको सर्कलमा भलिभाँति स्थापित छ। जबकि मेरो विचारमा कालो मोसो दल्नु नै हुँदैन थियो दुर्गा प्रसाईलाई, मैले जस्तो वैचारिक प्रतिवाद गर्नु पर्थ्यो नि। अर्को कुरो, दुर्गा प्रसाईजीका आलोचना गर्दा अन्टसन्ट आदि इत्यादि कुरा भन्नुभन्दा पनि, लन्जुफन्जु कुरा गर्नुभन्दा पनि तथ्य र प्रमाणसहित उहाँले बोलेका फन्टुस कुराहरू नै काफी छन्। न्युटनको थर्ड ल अफ मोसन भने जस्तो प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै every action has equal but opposite रियाक्सनमा जानु पर्थ्यो, उहाँलाई टिट फर ट्याटको जवाब दिनु पर्थ्यो, जस्ताको तस्तै ढिँडाको निस्तै गर्नु पर्थ्यो। अब दुर्गाजीले बोलेको सुनौ न, किनभने कतिलाई लाग्ला कि तपाईँले बोलेको कुरा मनोहर कहानी या काल्पनिक हो भन्ने लाग्ला। अब दुर्गाजीले के बोल्नु भएको छ अस्ति पूर्वको आमसभामा, यो सुनौ।
अब फिल्म बनाएको छ पुल्लु, लाज भएर छोपिया छ सिरकले मुख उसैले आफैले।
कहाँ हो त्यो?
विष्णुप्रसाद दिमलीले सिनेमा हल खोलेको थियो 2021 सालमा। बस्नेत ठिका नि 8वटामा एउटा मात्रै रिलिज भएको छ नि। सुपर हिट फिल्महरू आउन बाँकी छन् अझै। यो त पार्ट 1, पार्ट 2, पार्ट 3 हुन्छन्। साँच्चै इज्जत हो भने केपी ओलीले त्यो केटीलाई बोलाएर सिन्दुर पोते गराउनुपर्छ महेश बस्नेतसँग।
यो भन्न खोजेको के, पहिलो कुरो त उहाँले ठाडै अन्तिम शब्द गैर कानुनी प्रयोग गर्नु हो। मान्नुहोस् हाइपोथेटिकल रूपमा, म त सुन्दैछु उहाँहरू भाइटिका लगाउँदै हुनुहुन्छ अरे पर्सि त्यो बहिनी र महेश बस्नेतजी। अब भाइटिका लगाइदिनु हो भने महेश बस्नेतजी दुर्गाजीको हालत के हुन्छ मलाई बताउनु पऱ्यो, नम्बर एक।
सर यसमा मैले चाहिँ हजुर
पक्नु, let me tell. दोस्रो कुरो, सिन्दुर पोते गराउने यो कस्तो असभ्य, अमर्यादित, गैर कानुनी काम गर्दै हुनुहुन्छ। उहाँलाई मुलुकी ऐन अपराध संहिताको विषयमा, मुलुकी ऐनको विषयमा, बहुविवाहको विषयमा थाहा छैन। महेशजीको श्रीमती गृहलक्ष्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, बहुत सुशील सज्जन र एउटा राम्रो काजी कुलको उहाँ परिवारमा जन्मिएको व्यक्तित्व हुनुहुन्छ र भाउजूबाट जन्मिएका सन्तानहरू पनि सभ्य, सुसंस्कृत, भलाद्मी हुनुहुन्छ। र अब केही वर्षपछि उहाँ नाति खेलाउन गइरहनु भएको छ महेशजी। यस्तो उमेरमा आएर उहाँले ब्लु फिल्म सुटिङ गरेको, त्यो केटीलाई बोलाएर सिन्दुर पोते गराउनु, यो भन्न खोजेको के? दरबारीहरूले पनि यो कुरा रुचाइरहेका छैनन्। दुर्गा प्रसाईजीका यी उटपट्याङ, हावादारी, फन्टुस कुराहरू। र याद गर्नुहोला, दुनियाँमा सबभन्दा क्रूर अन्डरवर्ल्डको डन मानिएको पाब्लो स्कोबारले पनि व्यक्तिगत झगडालाई परिवारसँग गाँच्दैन्थे, पर्सनल अट्याक गर्दैन्थे। यहाँ त के भयो, एउटा त्यो चेलीको आत्महत्या गर्नसम्म दुरुत्साहन गर्ने गरी उहाँले प्रोभोक गर्नुभयो। दुर्गा प्रसाईजीको कारणले, अभिव्यक्तिको कारणले उहाँको जिन्दगी बर्बाद भएर त्यो दिशामा नयाँ शीर्षा कार्की टाइपले उहाँलाई अनावश्यक रूपमा बदनाम गरेपछि त्यो दिशामा जानुभयो भने के गर्ने? नम्बर एक। नम्बर दुई, उहाँले के गरिदिनु हो भने विवाहबारी गर्न ऐलान गर्नुभयो। यहाँ त मुद्दा पनि महेश बस्नेतजीको फ्यामिली, त्यो बहिनीको फ्यामिलीले धेरै किसिमको मुद्दा उहाँलाई लगाउन सक्छन्। र ब्लु फिल्म भनेको के? ब्लु फिल्म भनेको पोर्न फिल्म हो अहिलेको भाषामा भन्दा। अनि कपडा खोलेर चरिनाङ्गो भएर बनाइन्छ त्यो पोर्न फिल्म।
हजुर
उहाँले कसरी भन्न सक्नुभयो त्यहाँ ब्लु फिल्म सुटिङ भनेर? एउटा डिप फेकबाटै बनाएको हो भने होइन भने पनि जेसुकै होस्, एउटा भिडियो छ, सुन्न
सर, अब यसलाई चाहिँ अहिले जनताले गणतन्त्रवादी र राजावादी बीचको टसलको रूपमा लिएको छन् नि, होइन र?
होइन, दुर्गा प्रसाईजीले धेरैलाई मूर्ख बेवकुफ बनाउन सक्नुहुन्छ, तर सबैलाई सधैँको लागि सक्नुहुन्न। किनभने मैले बुझेसम्म पूर्व राजा शालीन भएर, भलाद्मी भएर निर्मल निवासमा राज गर्नुभएको छ र उहाँ नेपालमा कुनै पनि अशान्ति हिंसा नगरिकन, जुलुस तनाव नगरिकन जियो पोलिटिकल कारणले, अन्तर्राष्ट्रिय परिस्थितिको कारण, भूराजनीतिको कारण, रबर्ट डी कप्लानले भने जस्तो सिद्धान्तले भूराजनीति जन्माउँदैन, भूराजनीतिले सिद्धान्त जन्माउँछ भने जस्तै नेपालको विशिष्ट भूराजनीतिक अवस्थाको कारण राष्ट्रिय सहमतिको आधारमा, जनताको चाहनामा र दलहरूकै चाहनामा उहाँ हेड अफ the स्टेटको रूपमा हुनसक्छ, त्यो राष्ट्रपतिको रूपमा पुनर्स्थापित हुने उहाँको खेल छ। उहाँ बहुत चतुर खेलाडी हो र उहाँलाई के थाहा छ भने राजतन्त्र पुनर्स्थापना गर्दा उहाँलाई नै बुमऱ्याङ हुनसक्छ, किनभने उहाँलाई छोरा नातिमा अब पावर डिभोल्युसन हुन्छ भन्ने विश्वास छैन। उहाँ 75 वर्षको पुग्नुभयो, त्यसकारण उहाँ त्यो लाइनमा जाँदा त्यो लाइनलाई डिस्टर्ब गर्न दुर्गा प्रसाई आएका हुन सक्छन्। र यो भारतीय योजनामा, किनभने भारत नेपालमा राजतन्त्र पुनर्स्थापना गर्ने मामिला अब देखिएको छैन, उसलाई हिन्दू राज्य बनाउनु छ, अधिराज्य होइन हिन्दू राज्य बनाउनु छ र ग्रेटर हिन्दुस्तानको नक्साभित्र नेपाललाई कब्जा गर्नु छ। र वैदिक सनातनी भन्ने शब्द वास्तवमै त्यो वैदिक सनातनी नै हौ। किराँत, सिख, जैन, बोन, क्रिस्चियन, मुस्लिम सबैलाई समेट्ने एउटै धर्म भनेको वैदिक सनातनी हो। त्यो परम्परामा जाने कुरोमा भारत बाधा अवरोध हाल्छ, आफ्नो देशलाई हिन्दू राष्ट्र घोषणा गर्दैन, नेपालमा थोपर र ए असली हिन्दुस्तान हे भनेर यो देश कब्जा गर्ने उसको मिसन हुनाले पूर्व राजालाई सुन्नु हो सुन्नुहोस्, मङ्सिर 7 गतेको गेम प्लानमा मैले सुनेको नेपाली तराई मूलको जस्तै देखिने थुप्रो मान्छेहरू सीमापारीबाट आउँदैछन् भन्ने पनि सुने मैले सुने।
मङ्सिर 7 गते त धेरै मान्छे ओर्लिँदैछन् नि सर, 2 लाखभन्दा बढी।
र यति कुरा तपाईँ ख्याल गर्नुहोस्, प्रचण्ड जस्तो महाचतुर व्यक्तिले अस्ति कोरोनाको कारण देखाएर के अरे त्यो उसको कारण देखाएर, डेङ्गु सेङ्गुको कारण देखाएर धरानमा कर्फ्यू लगाएर स्थगित गराएन निषेधाज्ञा। हेर्नु होला यहाँनिर के देखिन्छ भने, देख्न त तपाईँ युवा सङ्घको ब्यानर देख्नुहुन्छ, सबै पार्टी लोकतान्त्रिक शक्तिहरू लाखौँ मान्छे हल्ला नगरी उतार्दैछन्, के भन्नुहुन्छ तपाईँ? अनि कस्तो किन हुँदैन?
त्यस्तो नि हुन्छ र सर?
त्यही हुँदैछ।
गणतन्त्रवादीहरू डराएकै छ त्यसो भए।
होइन, यहाँ गणतन्त्र दुर्गाजीलाई तपाईँले कौन सा राजावादी भन्नुभयो? उहाँ आफैले म राजावादी होइन भन्नुभएको छ। घरि उहाँ केपी ओलीवादी हुनुहुन्छ, घरि प्रचण्डको धर्म छोरो सरह हुँ क्रिया गर्छु भन्नुहुन्छ। उहाँको अहिलेको दाउपेच मान्छेहरू के भन्छन् भने एउटा पुनर्स्थापित होइन कि राष्ट्रपतिको तहमा गएर आफूलाई पावरमा लान अभ्यास गरिरहनु भएको पूर्व राजाको अभियानलाई आन्तरिक रूपमा डिस्टर्ब गर्न बाह्य शक्तिद्वारा आरएसएसद्वारा उहाँ परिचालित हुनुहुन्छ भनेर दरबारीहरूले नि हामीलाई कान फुकिरहेका छन्। नम्बर 1। नम्बर 2, उहाँको मिसन भनेको मेडिकल कलेजलाई सम्बन्धित दिलाउने र मौका पर्छ भने प्रचण्डसँग बार्गेनिङ गरेर उहाँ आन्तरिक रूपमा प्रचण्डसँग नजिक हुनुहुन्छ। अब आउने राष्ट्रिय सभाको चुनावमा आफू इलेक्टेड हुन चाहिरहनु भएको छ अथवा माओवादीको तर्फबाट उहाँ कुनै लाभको पदमा पुग्न चाहिरहनु भएको छ। उहाँ आफ्नो महत्त्वाकांक्षाको लागि अगाडि बढेको मान्छे हो। दुर्गा प्रसाई भनेको कुनै सिद्धान्तवाद विचारधाराको मान्छे होइन, हाउडे मान्छे हो, पैसा र अवसरको लागि हुरुक्क हुने मान्छे हो, ओल्ला घरको नरे पल्ला घरको सरे टाइपले हिँड्नुहुन्छ। अब हिजो तपाईँलाई मैले बुझाइरहनु पर्छ, केपी शर्मा ओलीज्यूको उहाँले कसरी मुक्त कण्ठले तारिफ गर्नुभएको थियो। अब यो पनि भिडियो एकचोटि सुनिदिनुहोस् त, तपाईँ छक्क पर्नुहुन्छ। उहाँले बोलेको यो मैले होइन, त्यसकारण उहाँको एउटा कुरा म तपाईँलाई भन्छु, ढाँटको निम्तो खाइ पत्याउनु। ल सुन्नुहोस्,
आज केपी ओलीले जुन 3.5 वर्ष सत्ता चलायो नि, हेर्नुहोस्, ढलेको ढरहरा उठ्यो, दरबार हाई स्कुल रानी पोखरीदेखि लिएर हजारौँ हजार बाटाहरू यिनीहरूले बनाउन सक्दिनँ भनेर त 1300वटा बाटा त अस्ति क्यान्सल गरे होइन शेरबहादुर देउपाले, त्यति थालनी त गरे रहेछ नि त। भनेपछि जतिखेर राजा महेन्द्र पछाडि नि यो देशमा विकासको खाका कोर्ने मान्छे एउटा केपी ओली।
That's all. उहाँ आफैले भन्नुभयो यो बारेमा व्याख्या नगरौँ। उहाँ हिजो केपी शर्मा ओलीज्यूको देवत्वकरण गर्न लाग्नु भएको थियो। आज यो इन्टरभ्यू भनेको फेरि एमाले छोड्नुभन्दा केही दिन अगाडिको हो। अब अर्को तपाईँलाई म इन्टरभ्यू देखाइदिन्छु। उहाँको हावादारी कुरा सुन्दा मनोरञ्जन चाहिँ लिन सकिन्छ है मित्र हो, किनभने
तर गणतन्त्रवादीहरू त डरायो नि त सर, तपाईँले नै भन्नुभयो जस्तै एक्लैले हल्लाइदियो नि त।
हात्तेरिका एउटा कुरो के भने कसरी हुन्छ, तपाईँहरू खालि यो रेटोरिक ढङ्गले यो कुरा गरिरहनु भएको छ।
मङ्सिर 7 गते अब उसलाई ब्लक गर्नको लागि अरू राजनीतिक दलले पनि जनता उतार्दैछ भन्दै हुनुहुन्छ,
दुर्गा प्रसाईजी होइन, दुर्गा प्रसाईजी सुन्नुहोस्, ए बाबा, दलले चाहिँ लोकतन्त्रमा आफ्नो प्रदर्शन गर्न पाउँदैन?
होइन उसकै दिनमा गर्ने भनेपछि त उसको
होइन, उनी एक त आफै राजावादी होइनन्, उनी पैसावादी हुन्, उनी पदवादी हुन्।
हजुर।
उनको मुख्य ध्येय भनेको महत्त्वाकांक्षा पुरा गर्ने हो। त्यसकारण उहाँको कुनै सिद्धान्त छैन, विचार छैन, दृष्टिकोण छैन र उहाँ जता आफ्नो स्वार्थ, उहाँ मैले भनिहालेँ यो सब तनाव सृजना गराएर अहिले चन्दाको धन्दा पनि भइरहेछ, करोडौँ चन्दा अरबौँ चन्दा यही मौकामा उठाउने दाउपेच पनि होला कतिपयको, होइन, अस्थिरतामा रोटी सेक्ने कुरा पनि होला। उहाँ त्यो बिएनसी मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्न चाहनुहुन्छ र मौका पऱ्यो भने राष्ट्रिय सभामा छिर्न चाहनुहुन्छ माओवादी कोटाबाट अथवा कुनै कोटाबाट। अब उहाँको एउटा फन्टुस भिडियो पनि सुनौ न, तपाईँलाई बेलुका निन्द्रा लागेन भने भेलु बाजेभन्दा पछाडि यो भिडियो हेर्दा हुन्छ भनेर एकजनाले मलाई पठाइदिनु भयो के यो। ल सुन्नु त,
अहिले मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ, ऊ साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्टुमसँग राम्रो छ त कटारको राजासँग राम्रो छ।
त्यो तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो।
ल सुन्नु, अब म तपाईँलाई भन्छु, यदि महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले मेरो रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनसँग राम्रो सम्बन्ध छ भन्नुभएको भए पनि म बेनिफिट अफ डाउट लिएर सोध्थेँ, हो राष्ट्रपति हुनुको नाताले सानै देशको भए पनि तपाईँ काउन्टर पार्ट हो, तपाईँ सेरेमोनियल राष्ट्रपति भए पनि उहाँ एक्जिक्युटिभ राष्ट्रपति हुनुहुन्छ, तर तपाईँको राम्रो सम्बन्ध कसरी भयो त बताइदिनु न भनेर म भन्थेँ। दुर्गा प्रसाई जसले सपनामा पनि सायद सी जिनपिङ र पुटिन जस्तो विश्व राजनेता भेटेका छैन, मोदी भेटेका छैन। ए बाबा, तपाईँसँग सम्बन्ध हुन म कल्पना गर्छु कि सुमनजी, तपाईँ यदि प्रश्न सोध्ने ठाउँमा हुनुहुन्थ्यो भने, तपाईँ जस्ता प्रबुद्ध पत्रकार हुनुहुन्थ्यो भने तपाईँले त्यहाँ प्रतिप्रश्न राख्नुहुन्थ्यो।
हजुर।
तपाईँले सी जिनपिङसँग कतिचोटि भेट्नुभयो, पुटिनसँग राम्रो सम्बन्ध राख्न कम्तीमा पनि 3 चोटि भेट्नुपर्छ हो। उहाँले भेट्ने त कुरै छाडौँ, 1 किलोमिटर वरिपरिबाट पनि पुटिनलाई देख्नु भएको छैन भने कसरी उहाँको राम्रो सम्बन्ध हुन्छ? आहाहा, हाँस्ने कुरो यो हो क्या।
अब के होला त सर कार्यक्रमको अन्तमा? अब उहाँहरूले पनि मङ्सिर 7 गते बृहत राजावादीहरूको भेला गर्दै हुनुहुन्छ काठमाडौँमा, 2 लाखभन्दा बढी जनता उत्रिँदैछन् रे। उहाँहरूको दाबीलाई गर्ने हो भने महेश बस्नेत लगायतका युवा सङ्घले पनि त्यसै गरी जनता ओह्राल्दैछन्।
पहिलो कुरो सुन्नुहोस्, उहाँहरूले सुन्नु, होइन सुन्नु, उहाँहरूको भेस्टेड इन्ट्रेस्ट भनेको इन्डो वेस्टको इसारामा सायद अब यहाँका सोझा मान्छेहरू ओह्रालेर लाखौँ भन्ने त यो गफै हो होइन।
अब के हुन्छ त नेपाली राजनीतिमा? हजुर
अब उहाँको के छ कसो छ, उहाँ पक्षीवार दुर्गा प्रसाई जस्ता पात्रलाई देखाएर भारतले नेपालमा पक्षीवार गर्दैछ, याद गर्नुहोला। मुखौटा मात्रै हो दुर्गा प्रसाई, भित्री अर्कै तत्त्वले खेलिरहेछ, त्यसमा पूर्व राजा वा दरबारियाको खासै इन्ट्रेस्ट म देख्दिनँ। अब तपाईँले के विचार गर्नुपर्छ यहाँनिर भने याद गर्नुहोला, तपाईँले एकदमै ख्याल गर्नुपर्ने कुरा चाहिँ म तपाईँलाई सम्झाइदिन्छु।
हजुर
7 गतेको यो वितण्डा रोकियोस् भनेर दरबारले चाहेको हुनसक्छ, किनभने माहौल बिथोल्ने हो नि त इन्डियाको योजना त।
हजुर।
तपाईँले यसरी बुझ्नु पर्यो, बन्दै गरेको माहौल भाँड भैलो गर्नको लागि हिन्दुस्तानले पक्षीवार गरेको हुनसक्छ। त्यसकारण अब दुर्गा प्रसाईभन्दा धेरै गुणा चतुर खेलाडी प्रचण्डले पूर्व राजासँग छुट्टै सुलह गरिसकेका हुन सक्छन् यो विषयमा, याद गर्नुहोला। भोलि भूराजनीतिक कारणले यो देशको हेड अफ the state राष्ट्रपतिको लेभलमा पूर्व राजालाई स्वागत गर्ने कुरोमा प्रचण्ड जान सक्छन्। त्यसकारण पूर्व राजा एकदमै बुद्धिमान हुनुहुन्छ, शालीन हुनुहुन्छ र उहाँले परिस्थितिको तकाजालाई विचार गरेको हुनाले दुर्गा प्रसाई जस्तो फन्टुस हाउडे पात्रको बारेमा उहाँ चिन्तित हुनुहुन्न। मेरा बाका बाङ्गो औँला भन्नुहुन्छ, उहाँको चाहिँ हाउडो यत्रो छ नि त, सस्तै कुरा गर्नु पर्यो। उहाँ चाहिँ के टम क्रुज र ब्राड पिट जस्तो ह्यान्डसम हुनुहुन्छ त। अनि अर्को कुरो उहाँले बोले सुन्नुहोस्, मेरा हजुरबाबा झापालीले शिर काटे भन्नुहुन्छ। उहाँले हजुरबा भनेको चाहिँ धर्मप्रसाद ढकाललाई रहेछ, उहाँको कहाँबाट हजुरबा पर्नुहुन्छ? घरि केपी ओलीज्यूलाई भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। मैले बुझेसम्म उहाँको अब ए महादानी जस्तो गर्नुहुन्छ, उहाँ यति लोभी मान्छे हो, मैले बुझेसम्म उहाँले दान गरेको कसैलाई पनि थाहा छैन। अनि अर्को कुरो तपाईँले के थाहा पाउनुपर्छ भने याद गर्नुहोला, उहाँको मैले बुझेसम्म 3000 करोड रुपियाँ, याद गर्नुहोला, उहाँको करिब करिब मैले बुझेसम्म 3000 होइन के अरे 300 करोड रुपियाँ राष्ट्र बैङ्क अन्तर्गत आएको र बैङ्कले फुकुवा नगरेको हुनाले यो गभर्नरको उहाँले खेदो गर्नुहुन्छ। अनि विशाल पण्डितको सवालमा तपाईँले जवाफ दिनु न त, तपाईँले मेडिकल माफिया भन्नुभयो, तपाईँको मेडिकल कलेजमा माल सामान सप्लाई गरेको 23 देखि 27 करोड रुपियाँसम्मको बिल भुक्तानी भयो त दुर्गा प्रसाईजी, यसको जवाफ दिनुहोस्। अर्को कुरो, उहाँ अत्तालिनुको कारण उहाँ आफैले केही समय अगाडि सायद जिब्रोमा सरस्वती बसेर होला मलाई केटी काण्ड लगाउँदैछन् भन्नुभयो। अब उहाँले फेरि अर्को हङ्गामा गरिदिनु भयो, ल है मेरो भिडियो कता कता बिगारेर पिक्चर बिगारेर मलाई केटीसँग जोडेर मेरो रङ्गिन फिल्म ल्याउँदैछन् रे। अब अझ उहाँ निकट रहेको एउटा मिडियाले त उहाँको फिल्म आउँदै भनेर उहाँले भनिरहनु भएको छ।
महेश बस्नेतले ल्याउँदैछ भन्ने हल्ला चलिरहेछ।
अब उहाँ पानीमाथिको होवानु बन्न खोज्नु भएको हो कि किन डराइरहनु भएको छ दुर्गा प्रसाईजी? यति कुरा ख्याल गर्नुहोला। यो 7 गतेको जुन एउटा वितण्डाको अभ्यास यिनीहरूले गर्न खोजिरहेका छन्, यिनीहरू त्यो जुन करोडौँ अरबौँ चन्दा उठाएका छन्, जाजरकोट गएर भूकम्प पीडितलाई सहयोग गर्दैनन् किन? अनि यहीँ खेलो फड्को गर्ने भन्ने साथ द्वन्द्वको भुङ्ग्रोमा स्वार्थको रोटी सेक्न चाहने अन्तर्राष्ट्रिय तत्त्वहरूको इसारामा डुलेका छन्। अब प्रतीक्षा गर्नु छ। त्यसो भए दुर्गा प्रसाईजी, के तपाईँको पनि केही भिडियोहरू आउँदैछन् त? हेरौँ न त, हामी पनि हेरौँ, त्यसपछि जवाफ दिउँला।
हुन्छ सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.